सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर, सुनको भाउ ह्वात्तै घट्यो, तोलाको कति त? यही बेलामा किन्नुहोस् सुन धमाधम। एसईई र कक्षा 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। कहिलेबाट हुँदैछ परीक्षा, सम्पूर्ण जानकारी कार्यतालिका सार्वजनिक। खोप केन्द्रका लागि माघ 15 पछि विद्यालय खुल्ला गरिने। चिनिया नाका खोल्न सरकारी व्यवस्था, आयात न्यून, निर्यात ठप्प। नेपाली सेनाका सबै परीक्षा कार्यक्रम स्थगित। बँदेलको आक्रमणबाट एकजनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते। बालकुमारीको मूर्ति खोज्न अनुसन्धान टोली गठन गरियो। बाह्रमा जन्ती पुगेको रथ दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु, 13 जना घाइते। 12 वर्षीय बालकको हत्यामा संलग्न 5 जना अपराधी पक्राउ। प्रहरीको मोटरसाइकल सहित भएका कैदी 32 दिनपछि पक्राउ गर्न सफल। चीनबाट फर्किए लगत्तै नेकपा माओवादी केन्द्रका वर्षमान पुन प्रचण्डलाई भेट्न पुगे खुमलटार। महासचिवको दावेदार राष्ट्रिय सभा निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले गर्यो 35 जिल्लामा लकडाउन गर्ने घोषणा। कुन कुन जिल्ला परे त सम्पूर्ण जानकारी आजकै भिडियोमा। स्थानीय चुनाव अर्को वर्षको चैत्रसम्म गर्न सकिन्छ। तिनै तहको चुनावमा 5 दल हामी मिल्छौँ। माधव कुमार नेपाल। कोरोना संक्रमण बढेपछि राहदानी विभागको सेवा प्रभावित। देउबाको माध्यमले चुनावमा बाजी मार्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाउ। माधव कुमार नेपालको पनि यति ठूलो स्वार्थ, तर देउबा भने आफ्नै पार्टीका नेतासँग छलफल गर्दिनन्। नेकपा माओवादी केन्द्रको महासचिव जनार्दन शर्माकी वर्षमान पुन शक्तिले बाजी मार्न सक्छ। कुन शक्तिले मार्ला? प्रचण्डको गृह जिल्ला चितवनमा विकास खर्च ज्यादै न्यून, गत वर्षको तुलनामा आधा मात्रै खर्च। र 81 बम विस्फोट हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमितको संख्या घट्दो क्रममा पछिल्लो 24 घण्टामा मात्रै 2,55,000 जनामा कोरोना संक्रमण पुष्टि। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने म रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले अपलोड गरेको ताजा समाचार तपाईहरुमाझ सबैभन्दा पहिले पुग्नेछ र हाम्रो अपडेटहरू तपाईलाई के कस्तो लागिरहेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 12 वर्षीय बालकको हत्यामा संलग्न 5 जनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पुस 19 गते पर्सा स्थित जगन्नाथपुर गाउँपालिका 6 का मन्टु प्रसाद कुर्मीको हत्याको आरोपमा उनीहरूलाई प्रहरीले माघ 8 गते पक्राउ गरी आज मात्रै सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार पक्राउ पर्नेमा सोही गाउँका गोवारी राउत अहिर, नगर राउत अहिर, शत्रु प्रसाद यादव, मनमोहन प्रसाद यादव र रोहन प्रसाद यादव रहेका छन्। पुस 19 गते करिब 4 बजे कुर्मीको घाँटी थिचेर हत्या गरी उखुबारीमा फालेको अवस्थामा फेला परेको थियो। पीडितबाट प्राप्त किटानी जाहेरी दरखास्त तथा हालसम्म खुल्न आएका तथ्यहरूको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटाइएको टोलीले भीष्मा स्थित नेपाल भारत सीमाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अपहरण तथा कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दर्शकवृन्द, त्यसैगरी अब लागौं अर्को खबरतर्फ। कोरोना महामारीको कारण देखाउँदै चीनले लामो समयदेखि नेपाल भित्रिने नाकामा कडाई जारी राखेपछि नेपाली व्यापारीहरू मर्कामा परेका छन्। चीनले रसुवाको केरङ्गु र सिन्धुपाल्चोकको तातोपानी नाकामा कडाई गरेपछि समस्या भएको नेपाली व्यापारीहरूले बताएका छन्। चिनिया पक्षले एक दिनमा 14-15 वटा कन्टेनर मात्रै नेपाल प्रवेश गर्न दिँदा अर्डर गरिएको सामान चीनतर्फ नै थन्किएको व्यवसायीहरूको गुनासो रहेको छ। कोरोना महामारी अघि केरङ्गु नाकाबाट दैनिक 80 देखि 100 वटासम्म कन्टेनरमा सामान भित्रिने गरे पनि अहिले त्यो संख्या 14-15 वटामा झरेको नेपाल उद्योग वाणिज्य सङ्घ रसुवाका अध्यक्ष सुकसाङ तामाङले जानकारी दिएका हुन्। कोरोना महामारीले भयावह रूप लिएपछि चीनले केही समय नाका बन्द गरेको थियो। महामारी नियन्त्रणमा आएपछि नाका खुलाए पनि पहिले जस्तो सहज नभएको तामाङले बताएका छन्। पहिले सामान आयात निर्यातका लागि नेपाली कन्टेनर चिनिया भूमि केरङ्गुसम्म पुग्यो। अध्यक्ष ओलीले भने कोरोनाको कारण अध्यक्ष तामाङले भने कोरोनाको कारण देखाउँदै केरङ्गु प्रवेशमा चीन सरकारले रोक लगाएपछि अहिले नेपाली कन्टेनरहरू रसुवाको मित्री पुलबाटै सामान लिएर फर्किरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जङ्गली बँदेलको आक्रमणबाट बैतडीमा एकजनाको मृत्यु र 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काका अनुसार दोगडा केदार गाउँपालिका 1 घोडरीका 77 वर्षीय मनोरथ जोशीको मृत्यु भएको छ। सोमबार साँझ जङ्गलबाट गाउँ पसेका जङ्गली बँदेललाई धपाउन खोज्दा आक्रमण गरेको हो। आक्रमणबाट घाइते भएका मनोरथ सहित स्थानीय बलदेव कार्की, भिरभान कार्की र हरिदत्त जोशी घाइते भएका छन्। मनोरथको उपचारको क्रममा सोमबार राति डलधुरा अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्। बलदेवको धनगढीमा उपचार भइराखेको छ। भिरभान र हरिदत्त जोशीको स्थानीय स्वास्थ्य संस्थामै उपचार गरिएको प्रहरीले बताएको छ। पछिल्लो केही वर्ष यता जङ्गली जनावर आतंक मच्याउन थालेका छन् भने जङ्गली जनावरले बाली नाली नष्ट गर्नुका साथै मानिस माथि नै आक्रमण गर्न थालेपछि समस्या बढेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव 2069 चैतमा गर्न प्रस्ताव गरेका छन्। 2074 सालमा वैशाख, असार र असोजमा चुनाव भएको थियो। निर्वाचन परिणाम 7 असोज 2074मा आएकाले त्यसको 6 महिनापछि अर्थात् 2079 चैत्रमा गर्नुपर्नेमा अध्यक्ष नेपालले जोड दिएका छन्। रामेछापमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले भने, असोजमा चुनाव सम्पन्न भएकाले त्यसको 6 महिना अर्थात् 2079 चैतसम्ममा चुनाव गर्नुपर्छ। निर्वाचन आयोगले आगामी वैशाखमा निर्वाचन गर्नुपर्ने प्रस्ताव गरिरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले स्थानीय चुनाव एक वर्ष सार्न प्रस्ताव गरेका हुन्। प्रमुख प्रतिपक्षी दल आक्रामक देखिएका प्रमुख प्रतिपक्षीसँग आक्रामक देखिएका अध्यक्ष नेपालले नेकपा एमाले संविधानको अक्षर र भावनालाई समाप्त पार्न लागेको आरोप समेत लगाएका छन्। उनले भने, एमाले सकारात्मक शक्ति नै होइन, नकारात्मक शक्ति हो। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुशल नेता मात्र होइनन्, कुशल रणनीतिकार पनि हुन्। उनले जस्तोसुकै कठिन परिस्थितिमा पनि रणनीतिक चातुर्यबाट शक्ति आर्जन गर्दै आइरहेका छन्। 2052 सालमा सानो समूहको नेतृत्व गर्दै जनयुद्धको घोषणा गरी बढेका प्रचण्डले एक दशकमै आफूलाई शक्तिशाली शक्तिका रूपमा उभ्याएका थिए। माओवादी जनयुद्धलाई शान्तिपूर्ण राजनीतिक अवतरण गर्न सफल मात्र भएनन्, आफ्नो एजेन्डा पूरा गर्न समेत सकेका थिए। सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष माओवादीकै एजेन्डा थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलहरूलाई सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको पक्षमा लाग्न बाध्य पार्ने प्रचण्ड नै हुन्। यसमा पनि उनको रणनीति चातुर्यले भूमिका खेलेको थियो। 12 बुँदे सहमतिमै प्रचण्डले गणतन्त्र उल्लेख गर्न खोजेका थिए, जुन सफल भएन, तर उनले संविधान सभा मार्फत गणतन्त्रलाई सफल बनाएरै छाडे। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएकै बेलामा प्रचण्डका कारण देश अहिलेको परिवर्तनमा आएको बताएका छन्। यसले पनि प्रचण्डले नै अहिलेको परिवर्तनको जस लिइरहेका छन्। व्यवस्था परिवर्तन गरी अहिलेको व्यवस्था ल्याउन प्रचण्डले कहिले कुन शक्ति त कहिले कुन शक्तिसँग साम्यता राख्दै आएको अर्को शक्तिलाई भिडाउन सकिरहेका छन्। पहिलो संविधान सभाको चुनावमा माओवादीले महत्त्वपूर्ण सफलता हासिल गर्दा पनि प्रचण्डको रणनीतिक चातुर्यले काम गरिरहेको थियो। त्यसपछि प्रचण्डको सत्तामा एक छत्र प्रभाव बनाउने महत्व आकांक्षाले समस्या पार्यो, जुन अहिले पनि त्यो उनको मनमा उब्जिरहन्छ। उनी चाहन्छन् आफ्नै देशको शक्ति बन्न चाहन्छन्। दोस्रो संविधान सभामा देश गयो, संविधान जारी हुन सकेन र अहिले पनि उनी देउबाको पछाडि लागिरहेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना विरुद्धको खोप अभियानका लागि माघ 15 देखि 20 गतेसम्म देशभरका विद्यालय खुल्ने भएका छन्। उक्त अवधिमा पठन पाठन भने नहुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सहायक प्रवक्ता धनबहादुर श्रेष्ठले जानकारी दिएका हुन्। सहायक प्रवक्ता श्रेष्ठले भने माघ 15 गतेदेखि 20 गतेसम्म विद्यालयमै खोप लगाउनु पर्ने भएकाले खोल्ने निर्णय भएको छ। स्थानीय तहको समन्वयमा विद्यालय खोलिने उनले बताएका छन्। भिडभाड नगराउने गरी खोप कार्यक्रम सञ्चालन गर्नका लागि सबै कक्षा कोठामा 5 दिन खुला गरिनेछ। पछिल्लो समय कोरोना संक्रमण तीव्र बढेपछि मन्त्रालयले पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। तर माघ 15 पछि विद्यालय खुला गर्ने निर्णय गरेपछि सर्वसाधारण भने भौतिक उपस्थितिमै पठन पाठन हुने बुझाइमा रहेका छन्। सरकारले माघ 15 पछि 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई मोडर्ना खोप पहिलो र दोस्रो डोज दिने तयारी गरेको छ। यसअघि पनि सोही उमेर समूहलाई फाइजर खोप पनि दिँदै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको सूची अनुसार मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 500 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 93,500मा कारोबार भएको छापावाला सुनको मूल्य आज मंगलबार 94,000 रुपियाँ तोकिएको छ। त्यस्तै तेजाबी सुनको मूल्य भने प्रति तोला 93,500 रुपियाँ तोकिएको छ। सोमबार प्रति तोला 93,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आजको चाँदीको मूल्य अघिल्लो दिनको तुलनामा 15 रुपियाँ घटेको छ। मंगलबार प्रति तोला 1300 रुपियाँ तोकिएको महासंघले जनाएको छ।